So hello and good morning everyone है, this is मेरो बिजन थापा। आज चाहिँ नि मेरो मर्निङ ड्युटी भएको 3-4 दिनै भयो। अनि खास भोलि र पर्सि मेरो छुट्टी छ होइन, अनि त्यहाँबाट फेरि शनिबार र आइतबार चाहिँ फेरि मर्निङ ड्युटी छ। सो त्यही नै हो, आज 9 बजी नै उठेको थिएँ, 9 बजी उठ्यो नि ढिलै हुन्छ त्यतिखेर जाँदा नि। आज त औडै ढिलो भयो, यहाँबाट जानुपर्ने हुन्छ। मैले यहाँ राखेको थिएँ स्कुटर हिजो, अहिले यहाँ रहेछ, केही नै भएन। अब हामी चाहिँ के हो के कस्तो हुन्छ हामी एकछिनमा बेलुकातिर भेट्नुपर्छ है त। जहाँ राखेर हुन्छ कि स्कुटर। अनि सो त्यही नै हो, खास आएको आज पनि 9 बजी उठेको थिएँ गाइस। 9 बजी उठा नि त्यो आज झन् ढिला भयो क्या। आएको तल ठ्याक्क पार्किङमा आएर साइकलमा बसेको थिएँ, साइकलको त्यो चाबी नै ल्याउनु भुलेछ क्या। अनि त्यही दिमाग खराब हुने नि त, जति चाँडै उठ्यो नि केही नै हो। जहिले म अलिक चाँडै उठेँ त हुन्थ्यो, हिजो चाहिँ चाँडै आएको थिएँ। जहिले म यो 10 बजे 10 11:05 कहिले 10मा पुगिरहेको हुन्छु। अनि एक्लै हुँदा त त्यतिको फाइदा लिनु पऱ्यो नि त गाइस, कि के हो। अनि अलिकति त्यही नै हो। अब आज लास्ट ड्युटी, अनि मेरो आजबाट चाहिँ भोलिबाट पर्सि चाहिँ मेरो छुट्टी छ क्यारे होइन, बिहिबार र शुक्रबार, अनि फेरि शनिबार र आइतबार फेरि त्यो मर्निङमा फुल्ली मर्निङै मर्निङ भयो भने सुत्नै पाउँदैन गाइस। अरू बेला दुईवटा मर्निङ ड्युटी भयो भने फेरि दुईवटा घाटा हुन्छ क्या। अनि कहिले एउटा मर्निङ ड्युटी भयो भने 11 बजी जानुपर्छ, आउने फर्किने बेला चाहिँ फेरि 12 बज्छ क्या। त्यही नै हो, त्यस्तो चर्को छैन आज। अब यो महिनाबाट चाहिँ अलिक कम हुन्छ। अनि ठ्याक्क लगाएर आज ड्युटी गर्छु, भोलि 2 दिन बिदा। अनि भोलि चाहिँ सबैलाई शुभकामना भन्न चाहन्छु होइन। जहाँ जता भए पनि रमाइलोसँग मनाइदिनु होला, देउसी भैलो धेरै रातिसम्म नखेलिदिनु होला, अनि त्यो बमहरू नपड्काइदिनु होला, त्यही नै हो। झगडा नगर्नु होला, रक्सी कम खानु होला, मासु नि कम खानु होला, मासु त दसैँ होइन त्यही नि। त्यही नै हो, टिका राम्रोसँग लगाएर सबैले रमाइलो गरिदिनु होला। त्यही नै हो, हामी चाहिँ बेलुकातिर भेट्नुपर्ने हुन्छ। मलाई लाइक गेट चाहिँ खोलेर राखिराखेको थियो दामी पारामा, म छिर्ने गेट चाहिँ त्यो हो क्या छोरी। त्यहाँबाट छिरेपछि त रोबिन हुन्छ, म अहिले चाहिँ रबिन छु, त्यहाँभित्र छिर्छु रोबिन भन्छ मलाई। दामी पारामा रेडी भएर निस्केको, हामी चाहिँ बेलुका भेट्नुपर्ने हुन्छ है त। कपाल दामी पारामा यत्रो बाँधेको छ मैले, पानी लाउनु पर्छ। ठ्याक्कै 11:30 बजी निक्लेको होइन। अनि खास आज बिजी पनि थिएन, अब बिजी नै होइन, अलिअलि काम त हुन्छ नि त। अनि त्यही नै हो। अनि खास आज चाहिँ टिकाको दिन, आज टिका भाइ टिका भनौँ न। अनि नेपालतिर देउसी भैलो यताउतिको चलपल हुन्छ, यहाँ कहाँ कामकै चलपल हो गाइस। बिहान आयो न दसैँ न तिहार यताउति भन्ने केही नै हुँदैन। तर खासै बिजी पनि छैन आज, बिजी त होइन। अनि त्यही नै हो। अब भोलि 5 दिनपछि, आफ्टर 5 दिनपछि बल्ल मेरो छुट्टी हुँदैछ। मेरो भोलि र पर्सि, आज र भोलि भनौँ न, अब आज भइहाल्यो। अनि भोलि र पर्सि चाहिँ मेरो छुट्टी छ, बिहिबार र शुक्रबार, त्यही नै हो। अनि फेरि शनिबार फेरि मर्निङ ड्युटी, अनि आइतबार फेरि मर्निङ छ मेबी है। Let's see अब के हुन्छ। अर्को हप्ता चाहिँ मेरो पिएम हुन्छ होला मेबी है। अब पिएम भएकै ठिक जस्तो लाग्छ यार, नत्र 11 बजे आयो होइन, 11 बजे आएर फेरि 12 बजी जानुपर्ने हुन्छ। त्योभन्दा त बरु सुत्न पनि पायो, अलिअलि भयो नि। त्यही भएर पिएम भएकै ठिक लाग्छ। पहिला अब अहिले त एएम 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 आमामा थिएँ, 5 दिन मर्निङ ड्युटी हो क्या, भनेको सुत्न पनि त्यस्तै भ्याउँदैन। अनि फेरि भोलि मर्निङ पऱ्यो भने त अनि गयो 1 बजे गयो रुममा होइन, अनि फेरि यताउति गर्दाखेरि 2-3 बज्छ, सुत्यो। अनि सुत्दाखेरि फेरि उठ्ने, सुत्ने बित्तिकै उज्यालो भएछ। अनि समस्या त्यहाँ छ नि त गाइस। त्यही नै हो। अब खास गाउँमा यता नेपालतिर यताउति दसैँ तिहार जहाँ भए पनि दसैँ तिहार भनेको अब नेपालीलाई त जहाँ भयो नि बवाले हो होइन। त्यो भयो भने जहाँ जता हुनुहुन्छ त्यहाँबाट चाहिँ रमाइलो छ, यताउति राम्रो झगडा नगरिदिनु होला, रक्सी धेरै नखानु होला गाइस। देउसी भैलीमा बवाल नाचे हामी यहाँ काममा नाच्नुपर्ने हुन्छ। अनि घर अब भोलि चाहिँ आनन्दले छुट्टी भएपछि फेरि छुट्टीको दिनमा फेरि निन्द्रै लाग्दैन क्या, त्यहाँ समस्या छ नि त, निन्द्रै लाग्दैन। त्यही नै हो। आएर चाहिँ मस्त फोन चलाएर सुत्नु पर्ने हुन्छ गाइस। अरू बेला त पाउँदै पाउँदैन फोन चलाएर सुत्न नै। अनि बिहान कतिखेर त्यो फोन चलाएर भने बिहान भइन्छ कि। अनि मलाई चाहिँ कस्तो भने अब यो बिदाको दिनमा त झन् निन्द्रै लाग्दैन, भोलि बिहान 8 बजी निन्द्रा खोल्छ, अनि त्यो ड्युटी भएको बेला खोल्दैन। त्यही त हो समस्या छ नि गाइस, समस्या। अनि हाम्रो दाइहरू फेरि रुम सर्ने भनेर चाहिँ माथिको कहाँ सर्ने हो होइन। अब यहाँ त सजिलो भइरहेको थियो, अनि केही भएन अरू त कपाल ठुलो भयो भन्दैछ क्या उतातिर पनि। अब खै काट्ने कि, मलाई फेरि काट्न यस्तो माया लागिरहेको क्या, यस्तो माया लागिरहेको, तर काट्न त काट्दिनँ म, लुकाउँछु जतिखेर, त्यही भएर मैले टोपी चाहिँ खोल्दै खोल्दिनँ क्या। अनि आज चाहिँ भाइ पनि आइसक्यो होला दामी पारामा। अनि भाइसँग एकछिन गएर बोल्नुपर्ने हुन्छ, एकछिनमा गएर हामी चिया खानु पनि जानुपर्ने हुन्छ बाहिर। सो त्यही हो है त। अनि यहाँ डोरबेल रहेछ, डोरबेल फेरि त बज्छ र बज्दैन होला, हो घन्टी बिनाको डोरबेल गाइस। ल सर त अनि आएर अनि कहाँ छ त जानु? ल हेर त, ल ड्युटी कस्तो भयो त तिम्रो? अनि
यस्तै हो त यार।
थाक्यो हो? ल ल ल, अब सुत्नुपर्छ अब दामी पारामा। सो त्यही।
के हो अनि यो के रे क्यारोट केक? यो वालनट होइन यो?
होइन, पेकनट हो, वालनट जस्तै होइन।
के यसमा के क्रिम हाल्यो तिमीहरूले? क्यारोट केक रे?
यो क्यारेट चिज फ्रस्टिङ हो कि, 3 लेयर।
कति लेयर बनाउँदै? 3 लेयर? म खाइदिउँ त त्यसो है, तर खासै खान त मन छैन मलाई, त्यो धेरै हुन्छ होला यो। तिमी भित्र के सिरप नै हालेको क्या हो?
छैन,
के पाइनएप्पल हो? क्यानको पाइनएप्पल फ्रेसै हो?
होइन। यो चाहिँ उसबाट के बटर आइसिङ सुगर र फिलाडेल्फियाबाट बनाउने हो।
तिमी खाऊ न।
खाएर बिचिसक्यो।
हो दामी रहेछ। ल काम सिक्यो भने कस्तो हुन्छ ल भन्नु त्यहाँ सबैलाई देख।
काम सिक्यो भने होइन, फलो गर्ने मात्र हो क्या, आएर सबै सजिलो हुन्छ क्या। हात बसिसकेको हुन्छ काम गर्दा गर्दै, कहिलेकाहीँ यता यति पोलिन्छ अलिअलि।
ट्याटु हो? कहाँको ट्याटु त्यो भन्नु त? चिज हाले चाहिँ मलाई मनै परेन त्यसरी।
त्यो क्रिममै फिलाडेल्फिया हाल्दो रहेछ कि।
दामी छ ल। अनि एउटा स्लाइसको कति दिन्छ त्यसमा?
यो एउटा स्लाइस होइन, दुईवटा स्लाइस हुँदो रहेछ।
होइन कति एक स्लाइसको कति दिन्छ पैसा?
पैसा खोइ थाहा छैन, यहीँ हेर्दा मिल्छ।
त्यही भएर तपाईँहरू पनि मैले त्यहाँ हाल्छु कामसाम सिकेर होटेल लाइनको जे सिके पनि भयो क्या, होइन त? के चिया खान जाने हो?
जान्दैन जान्दैन।
चौतारामा बसेर चौतारा थर्को मार्ने चौतारा गाउँतिर त्यो हेर्दाखेरि त्यो घाँस बोकेर राख्छ नि, लौ टच्चै सानालाई तिमीले त खाइसक्यो हो। अनि मेरो मलाई के अर्कै देखाएन अहिले, अर्को केही ममा केही भिन्नता देखाएन तिमीले छुट्टै होइन?
कस्तो यहाँ यत्रो डन्डी
त्यो डन्डी फटाइहाल्छ नि।
कस्तो भिन्न त क्याप लाएर ए
के अनि हिजो नयाँ क्याप भने थियो, नयाँ क्याप लगायो भाइले चिन्नै चिन्नु ल हेर। मलाई फेरि नयाँ देख्ने बित्तिकै लगाइहाल्न मन लाग्छ क्या।
एक हप्तापछि लाउनु होइन।
एक हप्तापछि होइन, अस्ति पनि लाएरै आयो हुन त,
अस्ति नै कहिले हो किनेको? हजुर बिदाकै दिन अझ एक हप्ता भयो
एक हप्ता भयो होला। त्यही नै हो। अनि खास अब थकाइ लाग्छ है काम गर्दाखेरि, त्यही नै हो। अब त्यही भएर धेरै बस्नुहुन्न क्या भाइ यहाँ दुबई कतार मलेसिया साउदीमा धेरै बस्नुहुन्न, 2-3 वर्ष बस्ने अनि जाने हो। के हो के भन्छ तिमीले अरूलाई?
हो। लास्टमा दुबई चाहिँ लास्ट अप्सन भन्छन् के, तर अहिले दुबई कति गाह्रो भयो भने हामीलाई थाहा क्या।
भनेपछि दुबईलाई चाहिँ त्यो भ्यालु नदिँदैछ होइन
त्यस्तै भन्छन् कि होइन, लास्ट अप्सन चाहिँ दुबई हो भन्छन् होइन। मै पनि त्यही भन्थेँ नि त पहिला त, तर अहिले आएपछि थाहा भयो भने दुबई पनि कति गाह्रो।
अहिले।
अहिले त भिजा पनि दिइरहेन,
अहिले अहिले भनेपछि तिमीलाई रिग्रेट भइरहेको अहिले आएर दुबई आएर।
दुबई आएर रिग्रेट भएन के त्यस्तो थियो क्या।
ओके।
दुबईलाई चाहिँ तल चाहिँ सोच्नुहुन्न जस्तो लागिरहेको क्या होइन, दुबई खतरा रहेछ क्या।
अनि तिमीले चाहिँ खास त नि तिमीलाई चाहिँ खास छ नि यो होटल लाइनमा चाहिँ कसरी छिर्न मन लाग्यो?
होटेल लाइनमा त अब पहिल्यैदेखि नै इन्ट्रेस्ट त्यस्तो एचएम पढेँ, त्यस्तो खतरा इन्ट्रेस्ट पनि थिएन, तर रमाइलो लाग्थ्यो होटेल उसमा नि होइन।
इन्ट्रेस्ट हो? एचएम पढायो नि तिमीले त? अनि
अब एचएममै पढेपछि 11 12मै होटेल लाइनको राम्रो लाग्थ्यो होइन। अब बिएचएम त त्यसै महँगो छ नेपालमा होइन, अनि
एक्सपेन्सिभ हो
लास्ट नै होइन।
17-18 लाख।
हाम्रै मामाले नै ऊ बेलामा कति 14-15 लाख लगाएर, अहिले कहाँ लाग्छ 10 लाख भनेर
70 अनि 10 लाख 10 लाख लाग्छ अहिले। ल हेर 10 लाख लाग्छ भने ल 10 लाख हो क्या बिएचएम
10 लाख त ऊ बेला हाम्रै मामाले पढ्यो होइन।
10 लाख हो क्या। अनि यता 11-12 लाख लाग्छ यता इन्टर्नसिपमा आउनु पऱ्यो भने।
अनि
तर मैले त्यो भनेको चाहिँ पढ्नै पर्छ भने छैन, कति त कामले कहिले कतिले चाहिँ दुःख गरेर भोग्छ, कोही चाहिँ पढेर सिक्ने, कोही चाहिँ दुःख गरेर गर्ने। मैले खास त पढ्न त पढाएँ होइन।
चाबेलमा छ नयाँ होइन, एकदमै नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू होइन, सबै नयाँ टेक्नोलोजीहरू छ होइन।
त्यहाँ गएर तिमीलाई सिक्ने भनेर चाहिँ कसले भने अरे?
मलाई चाहिँ अब रबिनजङ थापाले हो सिक्ने भनेर भन्नुभयो,
मामाले पहिला गरे अनि मामाले
मामाले हो पहिला गाइड गर्नुभयो। अनि अब मामासँग अब कन्ट्याक्टमा रबिनजङ थापा भन्ने एकदम भाइरल युट्युबर हुन्छ भन्नुभएछ।
एके मिस्टर
अनि म पनि बेकरी सिक्न गएँ। सुरु सुरुमा त बेकरी पनि खासै इन्ट्रेस्ट लाग्थेन होइन, जब चाहिँ काम गर्दै गएँ नि त मैले चाहिँ बारिस्टा र बेकरी दुइटै सिक्थेँ नि त, तर बेकरीमा चाहिँ मजा लाग्न थाल्यो काम गर्दा होइन।
खाना पनि पाइयो नि त फेरि।
खाना पनि पाइयो, तर खाना नि यस्तो हो त यार, सुरु सुरुमा त खान्थेँ होइन, पछि त त्यो क्रिमको गन्ध नै मन नपर्ने के, त्यो विप क्रिमको के होइन। अनि बाँडिदिने, म त सिँगै बनाउनु लगेर बाँडिदिने केटीहरूलाई, केटाहरूलाई नदिने।
केटीहरूलाई केटाहरूलाई चाहिँ नभन्ने। ल ल भाइको नि त्यही हो। त्यही नै म चाहिँ के भन्न चाहन्छु भने अहिले बसेको भाइ बहिनीहरू दिदी बहिनीहरूलाई, दिदी भाइ अङ्कल काम सिक्नलाई फेरि होइन, काम सिक्नलाई भाइ होइन उमेरले छेक्ने होइन क्या।
आउँछ।
मैले इभन मैले पहिला पढाउँदाखेरि नि मैले कति वर्षको लागि मेरो इभन मेरो मम्मीको उमेरलाई पनि मैले पढाएँ होला होइन। तर
म बारिस्टामा इन्टर्न गर्दाखेरि नि होइन, आउँथ्यो, 35 वर्ष 40 वर्षको मान्छेहरू पनि सिक्नलाई आउनुहुन्थ्यो क्या।
हातमा सिप भयो भने चाहिँ कहीँ गएर पनि दुःख चाहिँ पाउँदैन गाइज होइन। त्यही भएर चाहिँ अब ठिक छ, केही पनि भएन। अब गाउँमा चाहिँ देउसी भैलो के खेल्ने हो त, देउसी भैलो खेल्ने त।
भट्टाइदिउँ न,
अनि दामी तर यहाँ चाहिँ यस्तो चौतारा छ, अनि पहिला यहाँ रोक्ने थियो के अरे, अब रोप्दैछ फेरि रोप्छ होला यहाँ। अनि यहाँ आएर त्यो थके मार्ने खालको चिया चिया खाएर खाने खालको। अनि गाउँमा कति पहिला भैलो खेल्थ्यो होला नि त नि।
खेल्छु नि दाइ।
ल एउटा तिहारको गीत हान्नु नि त, ल एउटा
गीत त आउँदैन,
ल भैलो एउटा दुई तिन भैलो भट्टाइदेऊ ल।
कसरी भट्टाउनु अहिले भट्टाउनु म देखाउँछु क्या
आहै भन मेरा भाइ हो। ल अब यसरी पहिला यस्तो यो कस्तो यो अलिकति त्यो नमजा लाग्ने क्या।
होइन। आजभोलि चाहिँ के छ भनेखेरि होइन, देउसुरे भनेर भट्टाउने भन्दा पनि है पुरै केटीहरूलाई पुरा नाच्ने रे देखाउने रे होइन, भैलेरी भनेर त भन्दैनन् के, चोक चोकमा टक्क।
पहिला कस्तो थिएन क्या, पहिला म सानो सानो हुँदाखेरि यहाँभन्दा 15-16 वर्ष अगाडि हुँदाखेरि होइन, त्यो स्पिकरै थियो, स्पिकर थियो, तर त्यस्तो गाउँतिर पुगेको थिएन क्या स्पिकर। पहिला त त्यो नेचुरल के एकदम गाउँको त्यो गाउँतिरको भाइब्स क्या, त्यो मादल खैँचडी यताउति लिएर गइन्थ्यो नि त। तर अहिले चाहिँ त्यो छैन। तर
ए यस्तो मोटो भयो क्या धेरै, काम सिक्ने।
नभए म्यासेज गर्ने भाइलाई होइन, भाइलाई पनि म्यासेज, भाइ नि सिङ्गल हो, फेरि सिङ्गल होइन त? ए होइन होइन होइन, ऊ त विवाहित महिला हो, विवाहित, ए विवाहित पुरुष, विवाहित पुरुष हो ऊ त।
हजुर, विवाहित महिला
कडै भन्ने धेरै भयो बोल्यौँ कि हामीले।
धेरै भयो अलिकति हो।
सो त्यही नै हो, आजलाई चाहिँ भ्लग यतितिर इन्डिङ गर्न चाहन्छु। नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु। बाई।